उपस्थित सम्पूर्णमा मेरो नमस्कार। साँच्चै नै मलाई पनि गर्व लाग्छ, म यो त्रिफला राष्ट्रिय पुस्तकालयको परिवारसँग सचिवको रूपमा जोडिन पाएको छु र यहाँ जोडिँदै गर्दा विभिन्न विज्ञ व्यक्तित्वहरूसँग पनि मेरो भेट भएको छ र पठनको विषयमा म पनि थोरै नै अलिकति रुचि नराख्ने मान्छे भएको थिएँ, तर यो पुस्तकालयमा जोडिएदेखि म पनि अध्ययनलाई एकदमै महत्त्व दिन्छु र मेरो अध्ययनहरू पनि अगाडि धेरै बढाइरहेको छु। र यो त्रिफला राष्ट्रिय पुस्तकालयको म सचिव भएर काम गर्दै गर्दाखेरि आदरणीय बुवाको लगाव, साथै यहाँ अरू कार्य समितिमा अरू बुवाहरू पनि हुनुहुन्छ, त्यस्तै हाम्रो कोषाध्यक्ष बुवा हुनुहुन्छ, अर्को हाम्रो राम दाहाल भन्ने बुवा हुनुहुन्छ, आदरणीय अरू बुवाहरूसँग पनि मेरो भेटघाट भयो है, उहाँहरूसँग चिनजान भयो। मेरो लागि एकदमै मेरो जीवनको महत्त्वपूर्ण पाटो यो राष्ट्रिय त्रिफला पुस्तकालय रहेको छ। र उद्धव सर, हाम्रो अरू यहाँ संस्थापक सल्लाहकार बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो पहिचानले गर्दा मेरो साँच्चै नै बौद्धिक विकास पनि भएको मलाई महसुस भएको छ। र हामीले विभिन्न कार्यक्रमहरू गरि नै रहेको छौँ। अघि भाइ बहिनीहरूले प्रश्न उठाइराख्नु भएको थियो, हामीले यहाँको स्थानीय स्कुलहरूमा हाम्रो राष्ट्रिय त्रिफला पुस्तकालयको बारेमा केही कुराहरू हामीले कसरी यो पुस्तकालय यहाँ छ भन्ने कुराहरू हामीले जानकारी दिन सकेको छैनौँ, उहाँहरूलाई सरहरूले कसरी भन्नुभएको छैन, के छ। हामीले विभिन्न कार्यक्रममा हाम्रो यस्तै अन्तर्क्रिया पुस्तकालय सम्बन्धी विभिन्न डिबेटहरू प्रोग्रामहरूमा पनि उहाँहरूलाई हामीले समावेश गरेकै छौँ। प्रत्येक साल हाम्रो राष्ट्रिय पुस्तकालयको यो वार्षिक उत्सव छ, साथै यो पुस्तकालय दिवस छ। यसै कार्यक्रम मार्फत पनि हामीले स्कुलहरू, यहाँको स्थानीय स्कुलहरूलाई त यहाँको पुस्तकालय यत्रो छ भन्ने कुराहरू त जानकारी भएकै हुनुपर्छ, भाइ बहिनीहरूलाई सायद यो कुरा जानकारी कम भएको हुनसक्छ। र आगामी दिनमा पनि हामी कार्य समितिले यस पुस्तकालयको अझै वृद्धि विकासको लागि हामीले जुन अघि नम्बरिङ क्याटलगको कुराहरू पनि भइरहेको छ, यसलाई पनि हामीले पुनः अगाडि बढाउने सरसल्लाह हुँदाहुँदै पनि यही बजेटकै कारणले गर्दा रोकिएको छ। र फेरि पनि मलाई यहाँहरू समक्ष साँच्चै नै त्रिफला राष्ट्रिय पुस्तकालयमा जोडिएर मलाई एकदमै राम्रो महसुस भइरहेको छ, आफूलाई गर्वान्वित फिल गरिरहेको छु यहाँ जोडिँदाखेरि। र आजको लागि यति नै भन्न चाहेँ। धन्यवाद।